यो आज पुण्य कर्ममा यो माडी देवभूमि पुण्यभूमिमा हुन लागिराखेको यो महोत्सवमा बोलाएर केही वक्ताहरूको भनाइ र यहाँ मन्दिरको निर्माणमा हुन लागेका कुराहरू पुरा नहुनु दुःखदायी कुरा हो। र पनि धर्म नमान्ने भन्दा भन्दै पनि हामी सबैजना धर्म नभइकन नहुँदो रहेछ, हाम्रो मौलिकता नभइकन नहुने रहेछ, हाम्रो संस्कृतिलाई यथावत राख्नुपर्ने रहेछ। हाम्रो हरेक गोत्रका नेपालीहरू विभिन्न जात विभिन्न समूहमा फरक फरक तरिकाले बसे पनि आफ्नो मौलिकता धर्म संस्कृति नहुने हो भने मानव जाति एउटा फार्ममा पालेको कुखुरा जस्तै हुन्छ भन्ने कुराहरू महसुस भइसकेको अवस्था छ। शनि मन्दिरको सुरुवात गर्ने गुरु धेरै सानो हुनुहुन्थ्यो, सधैँ लडिराख्नुहुन्थ्यो, दौडिराख्नुहुन्थ्यो र एउटा सानो मन्दिरबाट सुरुवात सुरु गर्नुभएको थियो। आज गर्दै गर्दै धेरै कुराको निर्माण गरिसक्नु भएको छ। म तपाईँलाई हृदयदेखिकै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँका यी धार्मिक पाइलाहरूले निरन्तरता पाओस् र म तपाईँलाई साथ दिन सधैँ आतुर छु र तपाईँको लक्ष्यलाई पुरा गर्नको लागि म पूर्ण रूपमा साथ दिनेछु भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। अहिले देशको परिस्थिति धेरै नै नाजुक छ। गणतन्त्रलाई भ्रष्टाचारको दलदलमा डुबाइएको छ। गणतन्त्र उठ्नै नसक्ने गरेर त्यो भ्रष्टाचारमा डुबेको छ र गणतन्त्रका मसियाहरू त्यो डुबेको गणतन्त्रलाई हेरेर टुलु टुलु चिल्लाइराखेका छन्। नीतिगत भ्रष्टाचारले देश कंगाल भएको छ। तपाईहरूले दिन प्रतिदिन छापामा सुन्नु भएको छ कस्ता कस्ता भ्रष्टाचार, यो देशलाई लुट्ने र नेपाली जनतालाई कंगाल बनाउने भ्रष्टाचारीहरू को को हुन्, भ्रष्टाचारको रूप के के थियो सुन्नुभयो तपाईहरूले। एयरपोर्टदेखि, काठमाडौँको एयरपोर्टदेखि, पोखरा एयरपोर्ट, भैरवा एयरपोर्टदेखि लिएर सरकारी जमिनदेखि लिएर सबै भ्रष्टाचार तपाईहरूले सुन्नुभयो होला। त्यसैले गर्दा यो गणतन्त्रलाई कहिल्यै उठ्न नसक्ने गरेर भ्रष्टाचारको दलदलमा फसाइएको छ र भन्नुहुन्छ उहाँहरू गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन भनेर। गणतन्त्रलाई अहिले यो हविगतमा पुर्याउनेहरूले नै अहिले गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन भन्नु। 884 जना सांसदहरू, 150 जना मन्त्रीहरू तपाईँ हामीले सरकारी ट्याक्स तिरेर पाल्नु परेको छ। हामीले तिरेको राजस्वबाट जम्मा 8 खरब पैसा मात्रै उठ्छ भने 20 खरब भन्दा माथि यो देशको खर्च आउँछ। त्यो खर्च तलब भत्तादेखि लिएर विभिन्न कुराको चलाउनको लागि 20 खरब भन्दा बढी लाग्छ, 12 खरब यो देशमा सर्टफल हुन्छ। अब यो देश कसरी चल्छ? अब यो देशमा विकास कसरी हुन्छ? नेपाली जनताको भविष्य अन्धकार भएको अवस्था छ। हाम्रा युवा भाइ बहिनीहरू दिनदिनै विदेशिन बाध्य बनाइएको छ। गाउँमा आमा बाउहरू तडपिएर विदेशिएका युवाहरूलाई सम्झेर छटपटाएर बस्नुपर्ने अवस्था छ भने यी भ्रष्टाचारीहरू हामी छटपटाएको हेरेर, रमिता हेरेर, रमाएर अझै पनि भ्रष्टाचार गरेर बसेको अवस्था छ। यस्तो अवस्थामा हामीले विकास निर्माण, जनताको सेवा, जनताका समस्याको समाधान गर्नको लागि निकै अप्ठ्यारो भएको अवस्था छ। आज मैले ध्रुवघाटमा पुल बनाउने र यो जंगलमा पिच रोड बनाउने भनेर पारेको बजेट र त्यसको सम्भाव्यता अध्ययन गराउन खोज्दा त्यो ठाउँ परिवर्तन हुनुपर्छ भनेर तल लिएर जाने काम भयो। न त्यहाँ भयो न यहाँ ध्रुवघाटमा हुन दिइएको छ। र पनि मेरो लडाईँ जारी छ। म तपाईहरुले दिएको समय यो 5 वर्ष मात्रै तपाईहरुको काम गर्छु भन्दिनँ। म जहिलेसम्म यो पृथ्वीमा रहन्छु तहिलेसम्म माडीलाई मेरो सपना र माडीको सपना पुरा हुन्न तहिलेसम्म म काम गरिरहनेछु भन्ने कुरा पनि म आज शनिदेवको यस प्राङ्गणमा बसेर म तपाईहरुसँग निवेदन गर्न चाहन्छु। मैले चुनाव जित्दा होस् या चुनावै नलड्दादेखिको, यहाँ एउटा फोन नहुँदादेखिको फोन राख्ने कामदेखि लिएर धेरै कुराहरू तपाईहरु मसँगै बसेर माडीका जनताहरूको माया ममताले म आज यो ठाउँमा आइपुगेको हुँ। म आज खुसी छु। सुदर्शन गुरुले एउटा सानो एउटा मौरीले अथवा कसैले एउटा सानो त्यो मौरीको चाकाबाट सुरु गरेर ठुलो बनाइन्छ, त्यही खालको काम उहाँले गर्नुभयो। फेरि पनि म सुदर्शन गुरु र तपाईहरु यस भेगका जनताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म आज आउन सक्ने अवस्थामै थिइनँ। आज मेरो पार्लियामेन्ट हाउस खुला भएको बेला थियो। मेरो पार्टीले विरोध गरिराखेको अवस्थामा म यहाँ आएर भाषण गर्नको लागि मेरो सम्भवै थिएन। म नतमस्तक भएँ। त्यो सानो एउटा फुच्चे केटो आज जवान भएको छ। त्यो सानो उमेरदेखि यो शनि मन्दिर र यो ठाउँको विकास गर्ने भएर हिँडेको व्यक्तिले दिएको निमन्त्रणा मैले नकार्न सकिनँ र म यहाँ आएको। म लामो भाषण गरिराख्न चाहन्न, मलाई थाहा छ आज राम्रो राम्रो कलाकारहरू आउनुभएको छ। भजन महोत्सवमा गाउने भजन प्रतियोगिता र गायकहरू आउनुभएको छ, उहाँहरूको सुन्न तपाईँहरू आतुर हुनुहुन्छ। यति हुँदाहुँदै पनि आज तपाईँहरू मैले यहाँ देखेको यो प्राङ्गणमा भएको मात्रै होइन, नेपालमा 93% हिन्दूहरू हुनुहुन्छ, सनातनवादीहरू हुनुहुन्छ। हाम्रो आफ्नो रैथाने धर्महरू हामी मान्छौँ। हरेकलाई हिन्दू अधिराज्य चाहिएको छ। राष्ट्रपति होइन, पार्टीले काज खटाएर पठाउने 5 वर्षको लागि, त्यो काज पुरा भएपछि फेरि आएर पार्टीमा काम गर्ने देशको अभिभावक हुन सक्दैन। देशको अभिभावक कुनै पार्टीको हुनु हुँदैन। हामीलाई नीतिगत भ्रष्टाचारका फाइल लिएर गएर लाल मोहर लाउने हाम्रो अभिभावक हुनुहुन्न। हाम्रो अभिभावक देश बेच्न नदिने, राष्ट्रको ढुकुटी रित्याउन नदिने खालको हुनुपर्दछ। त्यसैले गर्दा जेठ 15 गते हामी हिन्दूवादी राष्ट्रवादीहरू काठमाडौँमा म यही प्राङ्गणबाट निमन्त्रणा दिन चाहन्छु। हामीलाई यो देशमा हाम्रो सनातन हिन्दू राष्ट्र चाहिएको हो र राष्ट्रको लागि राष्ट्रवादी अभिभावक कसैको पक्ष विपक्ष नगरेर विदेशीहरूको अगाडि चट्टान जे उभिने अभिभावक चाहिन्छ भने तपाईहरुसँग म विनम्र अनुरोध गर्दछु, हामी एकपल्ट काठमाडौँमा आएर कुनै पार्टी र नेताको विरुद्धमा होइन, यो देशको पक्षमा, नेपालीहरूको पक्षमा आन्दोलनमा सरिक हुनुहुनेछ भन्ने अनुरोध गर्दै आज शनि देवले तपाईहरू सबैको रक्षा गरून्, कल्याण गरून् र माडी यो विश्वको एउटा फरक भूमि हो। यो ऐतिहासिक भूमि, ऋषिमुनिको तपोभूमि, राम भगवानको धेरै कहानी भएको भूमि, साँच्चैको अयोध्या भएको भूमि। यो भूमिका हामी जनताहरू न्यायप्रेमी हुन्छन् भन्ने मलाई विश्वास छ।